यिनीहरू चाहिँ के छ, नगरपालिकामा दर्ता भएको हुनु हो?
दर्शकवृन्द, बुटवल उपमहानगरपालिकाले बुटवललाई रात्रिकालीन बजारबाट चलायमान बनाउनका लागि रात्रिकालीन बजार सञ्चालन गर्ने भएको छ। बुटवल उपमहानगरपालिकाले प्रारम्भिक रूपमा बुटवलका 3 ठाउँलाई रात्रिकालीन बजारका रूपमा व्यवस्थापन गर्दैछ।
बुटवलका व्यवसायी साथीहरूको रात्रिकालीन व्यवसायलाई प्रवर्धन गरिदिनका लागि प्रशासन र प्रहरीबाट सहजीकरण हुनु पर्यो, स्वीकृतिको लागि पहल गरिदिनु पर्यो भन्ने खालको माग थियो।
बुटवल उपमहानगरपालिकाले बुटवलका तीनवटा ठाउँलाई प्रारम्भिक रूपमा रात्रिकालीन बजारको लागि व्यवस्थापन गर्दैछ।
यसका लागि शुक्रबार बुटवलको ट्राफिक चोक एरियामा रात्रिकालीन बजारको सम्भावना के छ, व्यवसायीहरूको अवस्था र यसलाई कसरी सहजीकरण गर्न सकिन्छ, यसको सुरक्षा संवेदनशीलतालाई लिएर प्रमुख जिल्लाधिकारी गणेश अर्याल, सुरक्षा निकायका प्रमुखहरू, बुटवल उपमहानगरपालिकाका नगर प्रमुख खेलराज पाण्डे, बुटवल उद्योग वाणिज्य सङ्घका अध्यक्ष हरिप्रसाद अर्याल, होटल तथा रेस्टुरेन्ट व्यवसाय सङ्घका अध्यक्ष लेखनाथ भण्डारी लगायतले ट्राफिक चोक एरियामा यसको अनुगमन गर्नुभएको थियो। बुटवलको ट्राफिक चोक, कालिका पथ र अमरपथ रात्रिकालीन बजारका रूपमा सञ्चालन हुनेछन्। यसका लागि हाइमाक्स लाइटको जडान, स्ट्रिट लाइटको जडान, सीसीटीभी क्यामेराको जडान केही ठाउँमा हुँदैछ भने केही प्रक्रियामा छन्। नगर प्रमुख खेलराज पाण्डेले रात्रिकालीन बजार कति बजेसम्म खोल्ने, के के कुराहरू रात्रिकालीन बजारमा चल्न सक्छन् भन्ने कुरा बुटवल उपमहानगरपालिकाको आगामी नगर सभाले निर्णय गर्नेछ र रात्रिकालीन बजारको घोषणा हुने बताउनु भएको छ।
पर्यटन प्रवर्धन हाम्रो सान बुटवल हेर्न एकचोटि जाउँ भन्ने अभियानका साथ हामी अगाडि बढिरहेका छौँ।
यसले बुटवलको आन्तरिक व्यापार र कनेक्टिभिटीलाई थप बल पुर्याउँछ भन्ने मलाई लाग्छ।
रात्रिकालीन बजार चल्नु भनेको बुटवलको बजार गुल्जार हुनु हो, बुटवलको बजारमा थप व्यापारी क्षमता बढ्नु हो।
यो अब रात्रिकालीन ठेला राख्ने कुरा छ, हजुर अनुगमनमा आउनुभयो, के पाउनुभयो थोरै बताइदिनु।
रात्रिकालीन ठेला भन्दा पनि बुटवलका व्यवसायी साथीहरूको रात्रिकालीन व्यवसायलाई प्रवर्धन गरिदिनका लागि प्रशासन र प्रहरीबाट सहजीकरण हुनु पर्यो, स्वीकृतिको लागि पहल गरिदिनु पर्यो भन्ने खालको माग थियो। त्यो विषयमा हामीले योभन्दा अगाडि धेरैचोटि औपचारिक हिसाबले छलफल गऱ्यौँ। यसका सकारात्मक पक्षहरू, हामीले चाहिँ ध्यान दिनुपर्ने सावधानीका पक्षहरू लगायतका विषयमा हाम्रो बिचमा विस्तृत हिसाबले छलफल भएको हो। यसलाई सबै ठाउँमा एकैचोटि एकैपटक भन्ने कुराहरू भन्दा पनि कमसेकम यसलाई हामीले चाहिँ चरणबद्ध हिसाबले अगाडि जान सकिन्छ कि भन्ने बारेमा हिजो मात्रै हाम्रो छलफल भएको थियो। त्यस अन्तर्गत अहिलेका लागि यो ट्राफिक चोक एरियामा रात्रिकालीन व्यवसायको सम्भावना के छ, यहाँका व्यवसायी साथीहरूको अवस्था के रहेछ, यो व्यवसायलाई कुन हदसम्म चाहिँ सहजीकरण गर्न सकिन्छ भन्ने विषयमा यहाँको वस्तुस्थिति, यहाँको पूर्वाधार, यहाँको चाहिँ व्यवसायी साथीहरूको अवस्था लगायत यसको यहाँसँग सम्बन्धित स्वाभाविक हिसाबले उब्जने सुरक्षा संवेदनशीलता लगायतका विषयलाई स्थलगत हिसाबले अवलोकन गर्नका लागि नगर प्रमुखज्यूसहित हामी चाहिँ सुरक्षाको टिम चाहिँ हामी यहाँ स्थलगत रूपमा हामी आज आएका हौँ। हेर्दाखेरि साथीहरूको चाहिँ र यहाँका व्यवसायी साथीहरूको चाहिँ जुन माग, चाहना र आकाङ्क्षा छ ती जायज छन्। ती कुराहरूलाई हामीले विश्लेषण गरेर यथोचित निर्णय हामी गर्छौँ।
कहिलेसम्म होला भन्ने केही आउँछ?
यो विषय भनेको अहिले नै बोलिहाल्ने विषय होइन, हामीले यथोचित विश्लेषण गरेर उपयुक्त निष्कर्षमा पुग्छौँ भनेर मैले कुरा राखेको छु।
बुटवल उपमहानगरपालिकाले बुटवलका तीनवटा ठाउँलाई प्रारम्भिक रूपमा रात्रिकालीन बजारको लागि व्यवस्थापन गर्दैछ र रात्रिकालीन बजार भन्ने बित्तिकै त्यसको तयारी पुरा नभइकन कुराले मात्रै गर्ने कुराले अर्थ रहँदैन। यसका लागि हामीले हाइमास्ट लाइटको जडान, स्ट्रिट लाइटको जडानका कामहरू र सीसीटीभी क्यामेरा जडानका कामहरू अहिले केही जडान भइरहेका छन्, केही टेन्डर प्रक्रिया अगाडि बढेर काम हुँदैछ। त्यस कारणले हाम्रो यो लाइटको जडानको काम र सीसीटीभी क्यामेरा जडानको काम सकिएपछि बुटवलको कालिकापथ, ट्राफिक चोक र अमरपथलाई हामीले रात्रिकालीन बजारका रूपमा अगाडि बढाउनेछौँ। आगामी आउने नगरसभामा हामीले रात्रिकालीन बजारको लागि समय कति व्यवस्थापन गर्ने र कति बजेदेखि कति बजेलाई रात्रिकालीन बजार भन्ने र त्यो समयमा के के कुराहरू त्यो रात्रिकालीन बजारमा चल्न सक्नेछन् भन्ने कुराहरू उद्योग वाणिज्य सङ्घ, होटल व्यवसायी सङ्घ र व्यापार सङ्घ, रूपन्देही उद्योग सङ्घ लगायत सबै सङ्घ संस्था, बस समिति, ट्रक समितिहरू लगायत सबैसँग समन्वय गरेर बुटोलका सबै सङ्घ संस्थालाई समन्वय गरेर सबैको सहभागितामा र अपनत्व हुने गरी रात्रिकालीन बजार चल्नु भनेको बुटोलको बजार गुल्जार हुनु हो, बुटोलको बजारमा थप व्यापारी क्षमता बढ्नु हो भन्ने कुरालाई सबैले अपनत्व लिने गरी यो रात्रिकालीन बजार सबैको सहयोगमा चल्ने गरी र सुरक्षाको कुरालाई पनि प्रत्याभूति दिने गरी टोल समितिहरू यसमा सहभागिता जनाइने गरी, वार्डहरू सहभागिता जनाइने गरी, सबै राजनीतिक दलहरू, सबै राजनीतिक नेतृत्वहरू सबैको सहभागितासहित हामीले बृहत कार्यक्रम राखेर रात्रिकालीन बजारको घोषणा गर्नेछौँ। र बुटोल उपमहानगरपालिकाको आशय रात्रिकालीन बजार भन्नाले बिहान 4 बजीसम्म हुनुपर्छ भन्ने मान्यता छ, तर यसलाई नगरसभाबाट पास गरेपछि हामीले समयको निश्चितता गर्नेछौँ।
सिडिओ साहब आउनुभयो, त्यसो सुरक्षा निकायका प्रमुखहरू आउनुभएको थियो, उहाँले चाहिँ के भन्नुभयो सुरक्षाको विषय गर्न सकिन्छ भन्नुभयो?
सिडिओ साहबसँग हाम्रो सरसल्लाह चलेको छ। हाम्रो नगरसभाले निर्णय गरेपछि स्थानीय सरकारको हक र कानुन र ऐन हामीले गर्न सक्ने अधिकारलाई हामीले निर्णय गरिसकेपछि उहाँसँग समन्वय गर्ने काम गर्नेछौँ।
पर्यटन प्रवर्धन हाम्रो सान बुटोल हेर्न एकचोटि जाउँ भन्ने अभियानका साथ हामी अगाडि बढिरहेका छौँ र चाहिँ यो कोभिड-19 पछि लुम्बिनी प्रदेशको राजधानी चाहिँ दाङ गएपछि यहाँ चाहिँ बुटोल अलिकति सुनसान भएको छ। यो विशेष गरी हाम्रो चाहिँ के भने बुटोललाई कसरी चलायमान गर्न सकिन्छ, बुटोलमा आएका पर्यटकलाई कसरी चाहिँ 2-3 दिन भुलाउन सकिन्छ भन्ने एउटा अभियानका साथ हामीले चाहिँ एउटा सोच विचार गऱ्यौँ र सोच विचार गर्दै गर्दाखेरि हिजोका दिनमा विगत चाहिँ वर्षमा के थियो भने यो ट्राफिक चोक भनेको रातभरि व्यवसाय सञ्चालन गर्नाले चाहिँ के भने बुटोल चलायमान थियो। जब यो बाटो निर्माणाधीन अवस्थामा चाहिँ के भने बाटो यो चाहिँ बन्द भयो, के अरे बिचमा बन्द भयो। जब 9 बजे 10 बजेपछि सिटी चलाउने अभियानले यो चाहिँ बुटोल सुनसान बढ्दै गयो र चाहिँ बिचमा अहिले पछिल्लो चरणमा के छ भने जब रात्रिकालीन चाहिँ हामीलाई आवश्यकता ठान्दैछौँ, किन भन्दा बुटोलमा आएका पर्यटकलाई चाहिँ विभिन्न किसिमको सांस्कृतिक कार्यक्रमहरू चाहिँ देखाएर कसरी हुन्छ चाहिँ यहाँ आउने पर्यटकहरूलाई अब पैसा खर्च गर्न नसक्ने, उनले चाहिँ मनोरञ्जन लिन सक्ने गरी अगाडि बढ्नको लागि पनि हामीलाई चाहिँ के भने यो आवश्यकता। यो बुटोल चलायमान हुँदै गर्दाखेरि वास्तव चाहिँ यो छिमेकी क्षेत्रका रूपन्देही जिल्लाका सबै चाहिँ शाखाहरू एकदम चाहिँ चलायमान हुन्छ र यसलाई चाहिँ के भने यसमा राजनीतिक दलदेखि लिएर अनि प्रशासन क्षेत्रदेखि लिएर हरेक क्षेत्रमा हामी हारगुहार गरिरहेका छौँ र चाहिँ हामी एउटा होटल व्यवसाय रूपन्देहीले चाहिँ आयोजना गर्दा भए पनि उद्योग वाणिज्य सङ्घ अनि रूपन्देही उद्योग सङ्घ, रूपन्देही व्यापार सङ्घ लगायत चाहिँ जति पनि बुटोल उपमहानगरपालिकाको ठुलो साथ र सहयोग समर्थन भइरहेको छ। सँगसँगै हामी हिजो मात्रै सिडिओ साहबसँग चाहिँ त्यहाँ चाहिँ शान्ति सुरक्षासँग चाहिँ छलफल चलायौँ। छलफल चलाउँदा पनि त्यहाँ उहाँसँग चाहिँ एकदम यो कुरालाई चाहिँ पोजिटिभ रूपमा लिनुभएको छ। चाहिँ बुटोलवासी हामीले लिएर हिँडेको अभियानमा सबै खुसी हुनुहुन्छ र सबैले साथ दिनुभएको छ, सबै उपभोक्ताले साथ दिनुभएको छ, सबै यहाँका जनपदले साथ दिनुभएको छ, सबैको चाहिँ समर्थनले यो चाहिँ रातिकालीनलाई हामी यसरी बढाइरहेको छौँ।
अनि परम्परागत बुझाइ भनेको रात्रिकालीन भनेको खास गरी मदिराजन्य वस्तु, डान्स बार, दोहोरी होइन, डिस्को अथवा क्लबहरू भन्ने कुरा बुझिन्छ। तर हामीले त्यो मात्रै होइन, रात्रिकालीन भनेको त हामीले कफी, फ्रुट्स पनि रात्रिकालीनमा हामीले होइन हस्टेलको वरिपरि अब भन मेडिकल सपहरू, अब यस्ता हाम्रो जस्तो कर्नरमा कफी सपहरू होइन, अन्य ड्राई फ्रुट्सहरू पनि राख्ने गरी रात्रिकालीन व्यवस्थापनको लागि हामीले पहल प्रयत्न गरेका हौँ। अहिले खास गरी ट्राफिक चोकमा हामी जहाँ जुन परिसरमा हामी उभिएका छौँ यहाँ अरू होटलसँग जोडिएका कुरा छैन। हामी खालि कफी स्टेसन र लस्सी स्टेसनको रूपमा हामीले पहिले परम्परागत रूपमा 10 बजीसम्म बन्द हुने हुन्थ्यो, अहिले 12 बजेका लागि पहल प्रयत्न गरेका छौँ। कतिपय पूर्वाधारहरू पर्याप्त भएका छैनन्, तर नहुँदा नहुँदै पनि हामीले जुन परम्परागत रूपमा चलेको व्यापार थियो त्यसलाई एक्सटेन्ड गर्ने कुराका लागि स्थानीय सरकारसँग र खास सङ्घीय सरकारको सुरक्षा निकायहरूसँग, इलाका प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरेर एउटा पोजिटिभ भाइब्रेसन हुने गरी परिस्थिति निर्माण भएको छ। यसले बुटोलको आन्तरिक व्यापार र कनेक्टिभिटीलाई थप बल पुर्याउँछ भन्ने मलाई लाग्छ। हामी व्यावसायिक क्षेत्रका मान्छे, निजी क्षेत्रका मान्छेहरू सबैमा उत्साह सिर्जना भएको छ भन्ने मैले बुझेको छु।
के अरे होटल मात्र होइन, अरू पनि रात्रिकालीन
होटल मात्रै होइन, रात्रिकालीन भनेको होटल मात्रै होइन, यस्ता कफी स्टेसनहरू, टी स्टलहरू, लस्सी स्टेसनहरू पनि हामी अब साँझ भन हामी हस्टेलबाट आउने मान्छेहरू अथवा बाटोमा अलपत्र परेका मान्छेहरूलाई आश्रय हुने ठाउँ हुनसक्छ। यी ठाउँहरू यी रणनीतिक हिसाबले, सामरिक हिसाबले महत्त्वपूर्ण ठाउँ हो। ट्राफिक चोक भन्नुहोस्, आज ट्राफिक चोकको कुरा गरेको छ, भोलि हामी राजमार्ग चौराको कुरा गरौँला, भोलि हामी नेपालगञ्ज रोडका कुरा गरौँला। यी रणनीतिक हिसाबले लामो दूरीबाट आउने मान्छेहरू झर्ने र चढ्ने ठाउँ भएको हुनाले त्यो रणनीतिक महत्त्वका ठाउँहरूमा उज्यालो र मानव सहितको साथ पाउने परिवेश हुँदाखेरि सामाजिक सुरक्षाको पनि प्रत्याभूति हुन्छ। यसले रात्रिकालीन भनेको खालि होटल अथवा मद्यपान अथवा डान्स अथवा मनोरञ्जन मात्रै होइन, यी पनि हस्पिटालिटी क्षेत्रभित्रका कुरा हुन्। यसलाई पनि हामीले रात्रिकालीन बजारको रूपमा लिएका छौँ।